लागि अङ्ग्रेजी त चाहेर नचाहेर पनि राख्नै पर्छ, पढ्नै पर्छ।
हाम्रो गुरुबाट पनि के भन्नुभएको छ भने नि, हाम्रो लिपि हाम्रो कक्षा निकाल्नु पर्दा नेपाली सम्पर्क को लागि नेपाली राख्नुपर्छ सम्पर्कको लागि, र अङ्ग्रेजी पनि राख्नुपर्छ। तिनवटा अङ्ग्रेजी, किराँती, अङ्ग्रेजी, नेपाली।
नेपाली।
पछि अब पछि पनि काम लाग्ने नै होला, त्यो त राख्नुपर्छ होला।
राख्नुपर्छ, विज्ञान पनि राख्नुपर्छ होला।
विज्ञान पनि राख्नुपर्छ। अब सामाजिक पनि त बस्ती के हुने हो,
विज्ञान राख्नुपर्छ। अब अरू चाहिँ के के राख्नुपर्छ भन्ने नै कुरा भयो। अब चाहिँ अरू चाहिँ लु तपाईँले नै विचार गर्नुहोला। अब यो अब यसलाई के गर्ने त भन्दाखेरि सामाजिकलाई राख्ने कि नराख्ने, सृजनात्मक
सामाजिक पनि राख्नै पर्छ, राख्नै पर्छ,
सामाजिक राख्नै पर्छ,
सामाजिक राख्नै पर्छ।
सामाजिकले सद्भाव फैलाउँछ नि त।
त्यसरी गरेको छ।
ललित चन्द्र सरलाई थाहा होला, हाम्रो चन्द्रकुमार शेर्माको व्याख्या चाहिँ के हो यस विषयमा, जस्तो अहिले तपाईँहरूले निकालेको पात्रो
उहाँको जति पनि गणित गरेर यो पात्रोमा आएको जस प्रशासनिक भागमा मात्रै उहाँले कसरी आउँछ भन्ने कुरा उहाँको अब अहिलेसम्म गरेको देखिएको छैन भनौँ न।
त्यो चाहिँ मैले बुझेअनुसार चाहिँ चेरेकनाम छेरेकनाम भन्ने चाहिँ पहिले
र के त भन्दाखेरि गुरुले चाहिँ अब ठ्याक्कै अब चेरेकनामले अब सुरुवात फेरि हामीले के अरे पहिलादेखि नै अब गर्दै आएको चेरेकनाम।
धार्मिक क्यालेन्डर आफ्नै तरिकाले चल्छ। हामीहरू
पुस्तकमा चाहिँ आउँछ, त्यहाँ
फाइनलमा चाहिँ आउँछ,
भन्दा पनि यसो नि, हामी चाहिँ यहाँ के आधार भन्छौँ भन्दाखेरि जुनसुकै हामीले जनजाति
यो सामिलाहरू रहने भयो, यो भाषामा आइहाल्छ।
चेरेकनाम एक गते पनि एउटै गते एउटै दिन पर्छ कि फरक पर्छ?
हामीले मान्दै ल्याएकोमा चाहिँ पर्छ त,
केही मिल्दैन, अरू पात्रोसँग केही मिल्दैन।
त्यो हाम्रो शेर्माको पात्रोमा
फेरि होइन, अर्को यो याक्थुङ येले एन्जिरीको चाहिँ, त्यो याक्थुङ येले एन्जिरी चाहिँ म लगायतको ठुलो टिम, फेरि त्यो चाहिँ हजुर, अब त्यो चाहिँ मिल्दैन। त्यो चाहिँ
विशेष सल्लाह नि, तपाईँले त्यो विज्ञले चाहिँ हामीले कन्फ्युजन बनाउनु भएनन्, तपाईँ सायद धारणा गर्नु पऱ्यो है। अब यो चाहिँ हामी धेरै चाहिँ कन्फ्युजन छ क्या यताउता। तपाईँ यस्तो एकाडेमिक उमा पुमा छ, तपाईँले चाहिँ सायद बनाउला। त्यो अब लिम्बू होला, लिम्बू जातिमा एउटा धर्मको आधारमा हुन्छ होला, जस्तै कफेर ताम्लालाई जस्तै समग्र याक्थुङ चुम्लुङ लगायतका आदिवासीले
जस्तो उदाहरणको लागि यो सिसेपा तङनाम साउन 1 गते मान्दैन उसले, त्यो सिसेपा तुमियनलाई मात्रै मान्छ।
त्यसो गर्दा त
त्यो त पाठ्यक्रममा राख्दा भइहाल्यो नि, यस्तो यसरी मान्छन् उनीहरूले, यसो यसरी भनेर गर्नु पर्यो।
त्यो गते उल्लेख नगरिकन मान्छन् भनेर लेख्न सकियो भने आफ्नो किसिमले मान्छन् भन्ने हुन्छ, त्यो पनि हुन्छ।
आफ्नो किसिमले मान्छन्,
प्रस्ताव
त्यसो गर्दाखेरि सम्पूर्ण हाम्रा विद्यार्थीहरू अब कुन चाहिँ मान्ने हो भन्ने कुरा दोधारमा पर्यो,
संशोधन
माङसेबुङलाई
आधार बनाएर लैजाउँ
अनि गणित राख्छौँ, विज्ञान राख्छौँ। अब हाम्रो माङसेबुङको विशेष माङसेबुङ राख्छौँ यहाँ। यो माङसेबुङको विषयमा म तपाईँलाई सोधेर पाठ्यक्रममा माङसेबुङको अध्ययन भन्ने रहन्छ पाठ्यपुस्तकमा, अनि सबै जान्छ माङसेबुङको अध्ययन भन्ने रहन्छ। त्यसो भए त माङसेबुङ त मूल हो नि त, यो त माङसेबुङको अध्ययन। हाम्रो अध्यक्ष र अरू सबै हाम्रो उपाध्यक्ष सबै सुन्नु होला, माङसेबुङको अध्ययन भन्ने रहन्छ यसमा। माङसेबुङको अध्ययन पाठ्यक्रममा रहन्छ, पाठ्यपुस्तकमा माङसेबुङको विषयमा विस्तृत पढाइ हुन्छ। होइन, एकैछिनै हजुर, एकछिनै। फिल्मको बनाउँदा फिल्मको अध्ययन हुँदैन, फिल्ममा आउँछ। अब कक्षा 9 देखि 12सम्ममा हामी जान्छौँ, यो 100 पूर्णाङ्क अनि सकिन्छ। यो मूल फ्रेम चारवटा खण्डको छँदैछ। यसमा चाहिँ 9 देखि 12सम्म भाषिक स्तर बढेर जान्छ। म हजुरहरूलाई त्यो भन्छु, भोलि पर्सि यहाँलाई हामी देखाउँछौँ। भाषिक स्तर बढेर जान्छ, त्यसमा त कुनै छलफल गर्नु परेन होला। अब जस्तो तैपनि एउटा यो छलफल चाहिँ गर्छौँ। जस्तो मेरो एउटा राय सुझाव है, हामी यो लिम्बू संस्कारमा मात्रै छ, यो चाहिँ हजुरहरूलाई मलाई भन्दा धेरै जानकारी छ। जस्तो हामी पाहुनालाई खानेकुरा यसो दिँदाखेरि लु खानेकुरा मिठो भए पनि नमिठो भए पनि खानु होला है, अब यो गरिबीको गरिब लुकाउन सकिँदैन है भनेर यसो दिन्छौँ। हामी त्यो केही भन्छौँ नि, होइन, हेना ममा। अब हेना ममा चाहिँ हाम्रो नयाँ रहेछ। अब 9 देखि 12 मा हेना ममालाई पनि राख्नुपर्छ होला होइन छुट्टै। त्यो चाहिँ अलिक फरक खालको त्यो भाषिक चरित्र भएको हेना ममा नै भन्छौँ होला धेरै चाहिँ।
हेना ममा भनेको त गफ गर्ने हो, कुनै तोमा हो नि, सेवा तोमा।
नै होला।
त्यो तह क्रम मिलाएर हामी गर्छौँ। अब माथि चाहिँ अलिकति अब चिठीमा पनि अब अलिकति हाम्रो आफ्नै लिम्बू संस्कृतिको फरक छ कि नभए चिठीहरू अहिले सरकारी कामका चिठी सबै जान्नुपर्छ, त्यो हामी आफै राखिहाल्छौँ। हेना ममा चाहिँ अरू संस्कृतिमा छैन है, हाम्रोमा
दुईटा उसले गरेको छ हेना तो हो,
यो चाहिँ नौलो रहेछ हाम्रो नौलो। अस्ति नेपाल प्रज्ञा प्रतिष्ठानले दमकमा कार्यक्रम आयोजना गरेकोमा प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको थियो। अनि भरेपछि चाहिँ विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो। यो त अचम्मको रहेछ भन्नुभयो कि उहाँहरूले, यो हेना ममा कुरा आयो नि, तपाईँहरूको त अचम्मको संस्कार रहेछ पनि भन्नुभयो। अब हेना ममा एउटा अर्को
सापुकचम्मा भन्ने अचम्मै छ नि एउटा।
हजुर,
बच्चा जन्मिनुभन्दा अगाडि एउटा गरिने संस्कारलाई सापुकचम्मा भनिन्छ।
सापुक चोमेन हो। ल सापुक चोमेनको पनि
माङ्गेना भनिन्छ हामीले, होइन, शिर उठाउने, त्यो अरूमा छैन।
माङ्गेना राखौँ।
माङ्गेना पनि त
लु ठिकै छ है, अब आयो है। अरू मुन्दुम त अब सबै पर्छ।
नेवाङ्गी पर्छ कि पर्दैन?
नेवाङ्गी
गर्दैन, अगुवामा पनि त
चासो अगुवामा
मूल खाम्बाको
गालिसा पन्थी
गाली शराब
लामो साकुरा हुँदैमा।
नानीलाई आउ गर्ने अस्ति नै कुरा उठाइएको थियो, त्यो एउटा छ है।
अब यसमा म हजुरहरूलाई एउटा कुरा भने, यो प्रविधिमा चाहिँ पछि त्यो पाठ्यक्रम अनुसारको पाठ्यपुस्तकमा चाहिँ हरेक अभ्यासमा प्रविधिको प्रयोग विद्यार्थीले गर्न सिक्छन्। जस्तो एसएमएस गर्न सिक्छन्, इमेल गर्न सिक्छन्, एसएमएस गर्न सिक्छन्, इमेल के अरे पठाउन र त्यसलाई लिन सिक्छन्। अब हाम्रो त्यो वेबसाइटमा चाहिँ हाम्रो लिपि राख्ने सन्दर्भमा अब माङसेबुङसँग मिलेर गर्दा अलिक फास्ट हुन्छ होला हौ। यो यसलाई हामीले वेबसाइटमा सजिलै पाउन सकिने अवस्था कसरी गर्ने भन्नेतिर हाम्रो चिन्तन छ। किनभने नेपालमा ख्यातिप्राप्त लिपिहरूमध्ये देवनागरी लिपि सबभन्दा बढी प्रचलनमा आउँछ, त्यसपछि त यही लिपि आउँछ फेरि। हुन त रञ्जना साम्बोटा लिपिहरू छ, तर उहाँहरूको लिपिको प्रयोग हाम्रो जस्तो छैन। हाम्रो त सबैमा यो लिपि प्रयोग हुन्छ त।
अब जस्तै यो वेबसाइटको कुरा गर्दाखेरि चाहिँ आजभन्दा अगाडि एकजना लगानीकर्ता हङकङका पदम लाउतीले लगानी गरिसकेका छन्।
हजुर,
फन्डको नामै उनले माङसेबुङ राखेको छ होइन, किराँत राखेको छ होइन।
हजुर, त्यो आउँछ है
अब यो अहिले मोबाइल प्रयोग गरेको चाहिँ जस्तै यो यहाँ एउटा इङ्जोलुङ साकुवा निस्किन्छ नि, माङसेबुङ फन्ड भएको चाहिँ फेरि यहाँ हुँदैन, यहाँ लाग्दैन, त्यो फाल्टै हो, एउटा सफ्टवेयरै तयार भएको छ।
त्यो माङसेबुङ फन्डबाट होइन। मैले चाहिँ त्यो पनि ठिकै भन्नुभयो, मैले चाहिँ कमन खालको भनेको नि।
पर्ने थियो, माइक्रोसफ्ट कम्पनीसँग चाहिँ पैसा दिनुपर्ने थियो, त्यो दिन नसकेर बाबे त्यतिकै अड्केर बसेको छ।
हजुर हजुर,
लगभग लगभग सबै फन्ड तयार भइसकेको छ।
ए
अझै पनि मोबाइलमा एउटा चाहिँ माङसेबुङ फन्ड चाहिँ डाउनलोड गरेर चलाउन मिल्छ। तर कुरो के रह्यो त भन्दाखेरि उता याक्थुङ फन्ड डाउनलोड गरे भने चाहिँ तपाईँको मोबाइलमा 00 देखिन्छ। तर यो किराँती फन्ड अन्तर्गत यो माङसेबुङ फन्ड डाउनलोड गर्नुभयो, तपाईँले पनि गर्नुभयो, मैले पनि गरेँ भने तपाईँ र मेरो एसएमएस किराँतीमा हुन्छ, तर देखिन्छ।
सरले भन्नुभएको छ।
भन्दा उल्लेख नै गरिएको छैन। चाडपर्वहरू खास गरेर हाम्रो तङनामहरू के के हुन् हजुरहरूलाई सोधेर गर्ने हो भरे। अब चाडपर्वहरू मान्न विद्यार्थीलाई सिकाउने हो। धार्मिक, ऐतिहासिक, सांस्कृतिक महत्त्वपूर्ण स्थानहरू के के हुन् त? पहिला माङसेबुङलाई महत्त्व दिने हो, त्यसपछि इलामलाई, त्यसपछि के अरे मेची अञ्चललाई, त्यसपछि प्रदेश नम्बर 1लाई, त्यसपछि यो नौवटा जिल्लालाई, अनि नेपाललाई, अनि विश्वलाई यसो नै जाने हो एप्रोच त। भनेपछि अब तपाईँहरूसँग त्यही कुरा म माग्नु पऱ्यो। र भाषाको कुरा त यहाँलाई अब भोलि पर्सि हामी चित्त बुझाइहाल्छौँ, किन भन्दा कक्षा 1 कोले कतिसम्म पढ्न सक्छ भाषिक कुरा, त्यो लिपिको कुरा हामी यहाँलाई गर्छौँ। अनि त्यसमा नेपाली के अरे नेपालीपनलाई चाहिँ थोरै राख्छौँ हामी, किनभने हामी त नेपालकै हो, त्यसलाई थोरै राख्छौँ। नेपालीहरूको संस्कार खास गरेर बारहरू के अरे अब विश्वमा एउटै हुन्छ, नाम मात्रै बारको फरक फरक हुन्छ। समयहरू आआफ्नो भए पनि दुवै खालको समयलाई अलिकति हामी किनारी गराउँछौँ। यो एउटा के अरे यो अन्तर्राष्ट्रिय स्तरको समय, एउटा हाम्रो राष्ट्रिय समय, हामी दुइटैकोलाई यसरी मिलाएर राख्छौँ, त्यो केही छैन। भनेपछि हामी त्यसै त्यही मोडेलमै जान्छौँ होला, त्यसो गर्दाखेरि त्यही मोडेलमै जान्छौँ होला।
त्यही नै राम्रो हुन्छ।
100 पूर्णाङ्कको उमा चाहिँ 50 पूर्णाङ्कको याक्थुङ पान्दाङ र साक्थिम लिम्बू भाषा र संस्कृति, त्यो संस्कृति उनीहरूमा आउँछ। अनि याक्थुङ पान्दाङमा एउटा नयाँ कुरा म हजुरलाई सुनाउँछु। कतिपय लिम्बू गैर लिम्बू भाषीहरू पनि हजुरहरू हुनुहुन्छ। लिम्बू भाषामा चाहिँ लिम्बू भाषा विश्वमा अध्ययन गर्न लायकको भाषा हो र यो हाम्रो देश नेपालको सम्पत्ति हुनसक्छ भनेर म भाषा आयोगलाई र नेपाल सरकारको उच्च व्यक्तित्व संस्था के अरे विभाग मन्त्रालयमा अनुरोध गर्ने गर्छु। नेपाली भाषामा के अरे लिम्बू भाषामा लेख्य रूपमा हेर्ने हो भने त्यो ग्राफेमिक फर्म हामी भन्छौँ, अक्षर एउटै मात्रै छ। त्यो संसारमा त्यस्तो खालको सिस्टम खोज्नुपर्ने हुन्छ। उदाहरणको लागि अ भन्ने चाहिँ अक्षर लेखिसकेपछि अब त्यही अ भन्ने अक्षरको उपचिन्हहरू हामी अङ्ग्रेजीमा त्यसलाई भाषा विज्ञानमा डाइक्रिटिक्स भन्छौँ। त्यही अ लेख्यो अनि माथि एउटा उपचिन्ह दियो भने आ भयो, त्यही अ लेख्यो फेरि अर्को उपचिन्ह दिँदा इ भयो, त्यही अ लेख्यो फेरि अर्को उपचिन्ह दियो भने उ भयो, त्यही अ लेख्यो अर्को उपचिन्ह दियो भने उ भयो, त्यही अ लेख्यो अर्को उपचिन्ह भने ए भयो, यो के अरे ए2को ए भयो। अनि फेरि त्यही अ लेख्यो फेरि अर्को उपचिन्ह दियो भने ओ भयो, त्यही अ लेख्यो अर्को दियो भने औ भयो, त्यही अ दियो फेरि अर्को उपचिन्ह दियो भने त्यो पेचको ए भयो। भनेपछि यस्तो खालको लेख्य रूप भएको हाम्रो देशको कुनै पनि लिपिहरूको उमा छैन। त्यो किराँत श्रीजङ्गा लिपि अर्थात् किराँत लिपिमा छ। यो देशले गौरव गर्नुपर्छ। अब यो कन्सोनेन्ट साउन्ड्सहरू, व्यञ्जन ध्वनिहरू बडो अचम्म लाग्दछन् लिम्बू भाषाका। लगभग जम्मा व्यञ्जन ध्वनिहरूको आधा वर्ण हामी फोनिम्स भन्छौँ र लगभग आधा नै एलोफोन्स भन्छौँ, संवर्ण। अब अचम्मको कुरा के छ भन्दाखेरि लिम्बू भाषामा ख पनि छ घ पनि छ आवाज, तर अचम्मको कुरा खबाट शब्द सुरु हुन्छ तर घबाट हुँदैन। त्यसरी एउटा लिम्बू हामी यसलाई के भन्छौँ भने अनकन्सियस स्पिकर भन्छौँ। अनकन्सियस स्पिकर भनेको लिम्बू भाषा बाहेक अर्को भाषा नजान्ने चाहिँ अनकन्सियस स्पिकर भए। अब कन्सियस स्पिकर भनेको तपाईँ हामी जस्तो पढे लेखेका मान्छे, नेपाली पनि जान्दछौँ, आफ्नो भाषा पनि जान्दछौँ, अर्को भाषा पनि जान्दछौँ, हामी चाहिँ के अरे कन्सियस स्पिकर भएछौँ। त्यसरी म कन्सियस स्पिकर भएकोले घरलाई म घरै भन्छु, तर अनकन्सियस स्पिकर पनि शुद्ध लिम्बू भाषा मात्रै भर पर्ने वक्ताले चाहिँ घरलाई खर भन्छ। खर गएको, अब गएको होइन कएको, जोर साललाई चोर साल। फेरि भाषा विज्ञानको दृष्टिकोणले उहाँहरूले उच्चारण गर्नुभएको सयमा 100% ठिक हो, तर गैर लिम्बू भाषीहरूको निमित्त त्यो हाँस उठ्दो, अचम्म, नमिल्दो जस्तो हुन्छ। अनि उहाँहरू हाँस्नुहुन्छ, उहाँहरू हाँसेको गलत होइन र उहाँले घरलाई खर भनेको पनि गलत होइन। अब कुरा के भन्दाखेरि लिम्बू भाषामा ख पनि घ पनि आवाज छ, तर घबाट सुरु भएको शब्द छैन, खबाट मात्रै सुरु भएको शब्द हुन्छ भन्ने कुरा हामीले अरू गैर लिम्बूहरूलाई बुझाउन सक्नु धेरै राम्रो कुरा हो। त्यसको लागि चाहिँ यो लिम्बुलाइजेसन, मैले त नेपाली भाषामा पनि नेपालीलाइजेसन राख्नुपर्छ, त्यसको व्याकरण गरेर छुट्टै खण्ड बनाउने, ताकि नेपाली भाषा हामी सबैको साझा भाषा भएकोले यो अझ स्तरीय विश्वमा हुन्थ्यो भन्ने म त माग राख्ने छुट्टै मान्छे पनि परे। म चाहिँ नेपाली भाषालाई स्तरीय बनाउनुपर्छ भन्ने हो। यहाँ यता हामीपट्टि फर्किन्छौँ। यो लिम्बुलाइजेसन गर्दाखेरि फेरि पनि जस्तो टेकबहादुर छ भने तेकबहादुर भन्ने हो भन्दा अब लेख्दाखेरि तेकबहादुर भएको हाम्रो हुँदैन, र भन्दा पनि के अरे तेकबहादुर भन्नु त्यो चाहिँ लिम्बुलाइजेसन भयो भनेको। अरू शब्दहरू लिम्बू भाषामा आएपछि त्यो त हाम्रो बुहारी हो, लिम्बू भाषाको त्यो बुहारी भयो। त्यो बुहारीलाई लिम्बू भाषाकै एउटा के अरे न्वारन विधिले गर्ने हो त्यो। जस्तो कटर भन्नु पर्यो भने यता लेख्नु भने कतर हुन्छ त्यो। कतर भएपछि त अब त्यो के रहेछ भन्दाखेरि उसले स्वामित्व ग्रहण गरेको त्यो भाषाले, अर्को भाषाबाट आएको भाषालाई हामी लोन वर्ड्स भन्छौँ। अब त्यसलाई चाहिँ आफ्नो भाषामा आफ्नो संस्कारमा उसले रूपान्तरण गर्यो। जस्तो म लाउतीले चेम्जोङमा बिहे गरेँ भने त्यो चेम्जोङमा अब लाउती भयो। योङहाङले के अरे फोम्बोलाई बिहे गरेर ल्याउनु हो भने अब उहाँ योङहाङ हुनुभयो। त्यसो भएकोले यस्तो खालको यो लिम्बू लाइसन पनि थोरै व्याकरणको रूपमा राखेको छ कक्षा 6-8 को पाठ्यक्रममा। त्यो युक्तिसङ्गत र जायज भनेको हामी मान्छौँ, धेरैबाट त्यही फिडब्याक पाइयो। र यतापट्टि चाहिँ हामी मिलाएर राख्छौँ र तपाईँहरूलाई फेरि हामी सुटुक्क राखेर गर्ने होइन, फेरि तपाईँहरूलाई हामी देखाउँछौँ। र त्यो कक्षाको बालकको उमेर अनुसार, उसको भाषिक पृष्ठभूमि अनुसार, क्षमता अनुसार, उसको रुचि अनुसार कति के के राख्ने भन्ने हामी प्राविधिक रूपमा मिलाइहाल्छौँ र हजुरहरूलाई नै हामी देखाउँछौँ, सुनाउँछौँ। अब अरू कुरा चाहिँ भाषाको कुरा मैले सकेँ। अब संस्कृतिको कुरा गर्दा के के कुरा राख्ने भन्दाखेरि लु एउटा चाडपर्व बोल, एउटा चाडपर्व। ल चाडपर्वमा के के राख्ने त भन्दा लु हजुरहरूले भन्नु होला चाडपर्वमा अब के के कुरा राख्छौँ होला त। अब यो माङसेबुङ बेसिस नै हुन्छ यो चाहिँ, किनभने यो पसिना, यो श्रम, यो समय माङसेबुङको हो।
त्यो त पछि त्यो गर्दा अहिले त त्यो ठ्याक्कै तपाईँले।
अब कक्षेवा तङनाम मनाउने बित्तिकै तपाईँको हाम्रो यवा तङनाम आउँछ। यवा तङनाम के अरे आउने बित्तिकै फेरि हाम्रो सिसेकपा तङनाम आउँछ। सिसेकपा तङनाम सकिने बित्तिकै वलिहाङ तङनाम आउँछ। वलिहाङ तङनाम सकिने बित्तिकै फेरि चासोक तङनाम आउँछ। अब मेजर 5वटा के अरे यो पर्वहरू भए। हजुरहरूले थप्नु होला यहाँको विशिष्ट पर्वहरू। खिबेवा त्यही चासोक नै के अरे होइन यवा तङनाम नै होला, मिल्छ।
खिबेवा थोलाङदेम
खिबेवा हुन त त्यो यवाकै
मुबेवा यिनीहरू विशेषतः उधौली उभौली हुन्
भन्दैन होला।
प्राय आयो। अब यसमा थप्नुपर्ने चाहिँ के हुन्छ भने यो महागुरु जयन्ती कार्तिक 25, मङ्सिर 18 र फागुन 3 गते थप्दा धन्य धन्य आयो र वैशाख 24।
एकछिन है, हाम्रो महागुरु फाल्गुनन्दको त अब प्राय जहीँ पनि छ त्यो त,
वैशाख 24 समासुधा दिवस छ।
अरू चाहिँ अघि सरले भन्नुभएकोमा त्यो सिसेक वा तङनाम, के तङनाम सबै आयो।
आयो।
जस्तै
छलफललाई अगाडि मात्रै बढाओस्, यसले छलफललाई डिस्टर्ब गरेको अर्थ नलागोस् है। यो पहिला कियाचु केन्द्रीय कार्यालय धरान कियाचु माङहिममा के अरे माङहिम मैले भने त्यो कियाचु हिममा त्यो छलफलमा बोलाएको थियो। यो पात्रो चाहिँ कस्तो रहेछ भन्दाखेरि म पनि त्यो याक्थुङ येले एन्जिरीको म सम्पादक, अहिले केही वर्ष यता निरन्तर प्रकाशनमा आइरहेको छ। त्यो याक्थुङ येले एन्जिरीले चाहिँ के अरे कफेवा तङनामलाई कफेवाको तुमियनलाई 1 गतेलाई नयाँ वर्ष मान्छ। र यो याक्थुङ येले एन्जिरी यो फेरि यो याक्थुङ येले एन्जिरीले चाहिँ के छ भने कफेवा भनेको माघ होइन, फागुन पनि अलिकति पर्छ, माघ पनि पर्छ, कहिले त माघै मात्रै पनि पर्छ। अनि कफेवादेखि साफेवा आयो, साफेवा भनेको फागुन होइन, चैत पनि अलिकति पर्छ, त्यसरी छ। अनि यो याक्थुङ येले एन्जिरी YST भनेर याक्थुङ येले स्ट्यान्डर्ड टाइम भनेर यो महागुरु फाल्गुनन्दको पवित्र एउटा के अरे एउटा उहाँले भूमि ठान्नु भएको र किराँतीहरूको पवित्र एउटा हिमाल फक्ताङलुङमा को देशान्तरीय समयलाई मूल आधार मानेर निकालेको समयलाई चाहिँ YST Yakthung Yele standard time मानेको छ। र त्यो चाहिँ।